So hey guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। म चाहिँ बिहान बिहानै उठेर कहाँ भन्दाखेरि चाहिँ, ए गुड मर्निङ सबैजनालाई। बिहान बिहान उठेर कहाँ भन्दाखेरि चाहिँ माथि सुभाषकोमा हिँडेको। 7:30, 7:30 हुन लाग्यो। आज छिटै नै उठ्नु पनि छिटै उठेको थियो। त्यही हो, अब आज चाहिँ लास्ट डे यहाँ, आज चाहिँ घर गइन्छ। अनि त्यही हो, भ्लग हालेको छैन मैले। बिहान बिहान राम्रो देखिन्छ, तर आज अलि देखियो छैन। त्यही आज घर गइन्छ, थुप्रै गइन्छ होला। पुगेको पर्सि सुभाष कहाँ हिँडेको, त्यो सामानहरू ल्याउन। अनि यता चाहिँ यस्तै हो। अनि झ्याउ लागिरह, निन्द्रा लागिरह। अनि त्यहाँदेखि आएपछि निन्द्रा राम्रोसँग पुगिरहेन, त्यस्तै भइरह। त्यही हो, आज अब अन्तिम दिन, मतलब आउनु त आइरह आउँछु, त्यही नै अहिलेलाई। अनि त्यही भएर चाहिँ अब यस्तो यो हेर्न, यो भ्यू हेर्न मैले मिस गर्छु भ्यूहरू। अनि यही भिडियो हेरेर तपाईँहरूले पनि हेर्नुभयो भने हेर्छु। डाँडा पाखा। म के गरौँ बोलौँ। यो सुन्तलाको रुख, अहिले सुन्तला देखियो धेरै सुन्तला। घाम चाहिँ यति चाहिँ 9 बजे लाग्छ, 9-10। यहाँ त उतातिर त लाग्छ, सिधै अब यतातिरबाट घाम लाग्ने नि त सिधै, त्यही भएर त्यतातिर लाग्छ। त्यताबाट चाहिँ यता चाहिँ अब 10 बज्छ, अनि जान पनि घाम पनि छिटै जान्छ, आउनु पनि ढिलो, जान पनि ढिलो, जान पनि छिटो। त्यतातिर चाहिँ लुम्पेक, मतलब गाउँ डाँडा। अझ पानी आएन, नहुने भनेको कपाल यस्तो भयो, यस्तो यस्तो भयो कपाल। तिम्रो लागि टिपेका ती फुल जति मेरो मलामी चढाइदिनु ल। हिँड्नै नसकिने। यसरी हिँड्नु पऱ्यो, यसरी। उठान कति त्रुको देखियो। चाहिँ म हिँडिसकेँ। यस्तै छ भ्यू। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फर्सीहरू, सुन्तला, अरू खै के के छ मलाई पनि थाहा छैन। अनि चाहिँ गइन्छ। कस्तो यार, रुगा लगाएर यहाँदेखि म सन्चो एक दिन पनि सन्चो भएको दिनै होइन। कहिले के, कहिले के, कहिले के न त भइरहेको छ। अर्कोचोटि त पुरै मैले खासमा एलर्जी होइन, होइन, के भने खासमा मैले दबाईहरू ल्याएको थिएँ, तर अनि दबाई पनि ल्याइयो, ल्याएको थिएँ मैले रुगाहरूको खोकीहरूको ल्याइरहेको, तर पनि सन्चो भएन। ज्वरो आएको थियो मलाई त्यही दिन, 3 दिन छ। अनि त्यही हो, यस्तै भ्यू, अनि भ्यू हेर्नुहोस्, यति यति मात्र हो, उता पनि छ छन् त, तर हामी चाहिँ केही छैनन्। त्यही हो, अब वहीँ तल गएपछि भेटौँ है त। म चाहिँ अहिले रेडी भइसकेँ।
या, हामी पनि रेडी भइसक्यौँ।
29 गते आयो।
29 गते किन?
अझै 29।
सो अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ।
ल ल ल ल, ठिकै छ हामी। अनि म चाहिँ अहिले आइसकेँ यता दोकान। यस्तै छ। सो खाली छ। हजुर, गाडी ढिलै हिँडेर हो क्या। आमाले हुनुहुन्छ।
3 बजे।
अनि ए अनि गाइज, मैले चाहिँ अहिले घर आइसकेँ। घर आएको पनि कति बजे, म कति शनि ठ्याक्कै एक हप्ता, आज म घर आएको एक हप्ता भइसक्यो। अनि मैले चाहिँ भिडियो बनाएको थिएन, किनभने चाहिँ म अलि बिरामी बिरामी अनि त्यस्तै थियो, मतलब अलिक के के चलिरहेको थियो दिमागमा, त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन। त्यसै 10 दिन 11 दिन भइसक्यो मैले चाहिँ भिडियो अपलोड नगरेको, 9-10 दिन। केही होइन, अहिले गरिरहेको अनि गर्छु, अब कहिले हुन्छ गर्छु। चाहिँ यो उस भयो कि मतलब दिमागमा के छ, मलाई अझै पनि याद आइरह त्यति पाहाडतिरको हुन्छ नि त, कस्तो मेमोरिजहरू चाहिँ दिमागमा घुमिरहेको क्या, मतलब याद आइरहेको थियो नि त्यहाँको कुराहरू। त्यहाँ बसेर मैले क्यामेरामा मैले धेरै देखाएको थिएन, तर अफ क्यामेरा चाहिँ मैले धेरै गरिरहेको थिएँ, धेरै मतलब त्यस्तो होइन, मतलब कि रमाइलो साथीहरूसँग यस्तो धेरै कुरा थियो, मतलब अफ क्यामेरै गर्न पर्ने, मतलब गर्न पर्ने भन्दाखेरि नि गरेको थिएँ मैले। मतलब धेरै जस्तो मैले भिडियो बनाउनु भनेपछि धेरै जस्तो भिडियो बनाएको थिएन कि मैले। मैले सोच्न चाहिँ सोचेको धेरै एकदम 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 भिडियो बनाउँछु, तर मैले बनाएन। अनि त्यस्तै थियो, दुइटा भिडियोमा कपिराइट लाग्यो, भैलो खेल्न गएको मैले धेरै जिम्मे गराएको छु धेरै गीतहरूमा। अनि त्यसपछि चाहिँ धेरै मिनट पनि भयो थियो होला, 1-2 मिनट त, 1-2 मिनट त होइन, तर 30-40 सेकेन्ड त्यस्तै त्यस्तै भइरहेको थियो, त्यही भएर चाहिँ लाग्यो कपिराइट। अनि त्यसमा चाहिँ मैले पछि पछि अब के हुन्छ कस्तो हुन्छ डिलिट गरिदिन्छु होला पछि पछि चाहिँ, अहिले चाहिँ गर्दैन। सो हेर्नु होला, सबैले सपोर्ट गर्नु होला। अनि त्यही हो, त्यो पछाडिको बाल देखेर चाहिँ यहाँ बाल काटेको जस्तो लाग्यो होला मैले, तर बाल काटेको छैन। मेरो कस्तो च्याङ्ग्राङ्ग यता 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 निस्किन्थ्यो नि त म स्कुल गएको। ल बाबु यस्तो हुन्न बाल भन्ने, अब सम्झाउने स्कुलमा अब अफिसमा सफिसमा गइयो, त्यसपछि चाहिँ काट्न पऱ्यो। काट्न त जसरी मैले स्कुलमा स्कुल चाहिँ काट्छु भन्थेँ, म काटेँ काटेँ। अब होइन, अब छ पाल्न जति पनि छ, यति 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 कहाँ कति कति बनाउनु त बनाउनु लाग्यो बनाउनु मलाई बुलेट मात्र भइराख्यो मैले धेरै। अनि पछि मैले काट्न लागेको दुई वर्षभन्दा पनि धेरै भयो, त्यो 2 वर्ष त कम्प्लिट भयो होला मैले बुलेट मात्र काट्न लगाएको। 2 वर्षमा मैले दुईचोटि मात्र हेयर स्टाइल चेन्ज गरेँ। एकचोटि पुरै टक्ला हान्दै थिएँ यस्तो पुरै मतलब 4 नम्बरमा पुरै, अनि एकचोटि चाहिँ डाउन स्लोप, त्यही डाउन स्लोप हान्दै थिएँ। त्यही हो। अनि त्यस्तै भएको थियो, सन्चो थिएन लास्ट। म अहिलेसम्म पनि सन्चो अलि त्यस्तो राम्रोसँग सन्चो भइरहेको छैन कि म यहाँबाट पाहाड जाँदाखेरि जस्तै सन्चो थिएन। अनि त्यसपछि म आएपछि पनि त्यस्तो राम्ररी सन्चो भएन, त्यसपछि भिडियो पनि बनाएको थिएन। अनि अब त्यही हो, धेरै पछि भिडियो इन्ड गर्दाखेरि एक हप्तापछि भिडियो चलेको, एक हप्ता भिडियो गराएको एक हप्तापछि म अन्त उसमा त्यो दिन फेरि के भयो भन्दा नि आउँदाखेरि चाहिँ म अन्त ढोकामा बसेँ नि त, अनि ठाउँै नै। अनि पछि मेरो ठाउँमा एउटा दिदीलाई बसाल्थेँ, अनि त्यही भएर बस्ने किस्मत र म बसेको थियौँ। अनि टिकट सिकट पनि भएको थियो कि। अनि त्यसपछि ए यस्तो यस्तो यिनीहरूलाई यस्तो बनाउने समेटाउँछ अरे, ठिकै छ नि, अनि झ्यालमा ढोकामा बस्छ बाबु भने, त नि हुन्छ, मजै आउला भने, मजा त मजै आएको थियो। अनि त्यस यसो त निद्रा लागेर के, म त मलाई निद्रा राम्रोसँग पुग्दै पुग्दैन ओके। अनि उयस हुन्छ कि म केटा सब मजा आउँछ। अनि त्यसपछि कुरा गर, गीत सित गायो, अनि कुरा सुरा अब यताउति यताउति गर्दाखेरि गेम सेम खेल्यो। अनि कुरा गर्दा गर्दा 12-1 बजे अब त उस्तो भैलो खेलेर आउँदाखेरि चाहिँ हुन्थ्यो 11 बज्थ्यो, 10 बज्थ्यो। अनि आयो खानासाना खायो गर्दाखेरि 11-12 बज्थ्यो। अनि सिधै निद्रै नपुग्ने, बिहान उठेको फेरि उठेर हिँड्यो हिँड्यो हिँड्यो, जता मन लाग्यो त्यतै, जता मन लाग्यो त्यतै भन्दाखेरि नि मतलब के भैलो खेल्न अब यता साथीहरूसँग हिँड्यो। त्यसपछि त्यही अब फेरि अब कहिले हुन्छ जान्छु, 1-2 वर्ष हुन्छ कि अब कहिले हुन्छ होइन हुन पर। अनि त्यही हो, जान्छ जान्छु म छिटै नै, छिटै नै बाबा छिटै नै, ढिलो बाबा ढिलो, ढिलो अब ढिलो चाँडो हुन्छ, जान्छ जान्छु। म आज यसरी अलिक खुलेर बोलेको आज यो यसरी धेरै पछि मलाई जोस आइरहेको क्या धेरै। अनि गीत सुनिरहेको थिएँ, ठ्याक्कै याद आयो, हाफ बनाउनु पर्छ, यत्रो भएन न, यो जोस नगर, कम कम गर्दा भन्न भनेर चाहिँ मैले अब मेरो जोसलाई एउटा चाहिँ हाई बनाएको, हाई बनाउनु पनि पर्छ। पर्छ। अनि त्यही अब रात परिसक्यो यहाँ, आज शुक्रबार, शुक्रबार आएको थियो, अनि शुक्रबारै भिडियो बनाएको मात्रै। भोलि पनि आउँछु फेरि अर्को भिडियो, भोलि पनि बनाउँछु एउटा। यस्तो अहिले फेरि हाम्रो बिहानमा ट्युसन भइरह, त्यसै डेली त आउन्न, अलि आउन्न होला। अनि चाहिँ डेली नआए नि त मैले बाटोमा पनि भ्लग बनाएको थिएन, किन भन्दाखेरि बाटोमा अब त त्यस्तो आउने कन्डिसन होइन, मान्छे धेरै देखेपछि मलाई कन्फिडेन्टै आउन्न। मतलब साथीहरू अलिकति भएको भएर अब त्यस्तै त्यस्तै मिल्ने साथी, अनि त्यो भाइ थिए, किस्मत भाइ, भाइ भन्ने के भन्ने साथी चाहिँ भनौँ भन्दा मभन्दा 4-5 3-4 वर्ष सानो होला नि, त्यही अब साथी चाहिँ भनौँ आएको थिएँ। त्यहाँदेखि तिनीसँग अब के गर्ने, तिनी अब आफ्नै धुनमा म आफ्नै धुनमा, अब भिडियो बनाउने त्यस्तो कन्फिडेन्ट आउने, यता यता मान्छेहरू सबले अँ गर्छन्, त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन। अनि यो चाहिँ अहिले चाहिँ कन्फिडेन्ट आएको कति दिन्छ मलाई हो। त्यही हो, केही छैन, त्यही हो। Thank you so much for watching this video. सबैजना लाइक सब्सक्राइब गरेर जानु होला। यस्तो गर्ने बानी बसिरहेको कि मलाई अनिल सुनार दाईको भिडियो हेरेको गरेर म सधैँ हेरिरहेको छु नि त, डेली भ्युवर हजुर हुनु होला। त्यही मैले हेरिरहेको छु नि, त्यही भएर चाहिँ यसो यसो गरिरहेको छु, यसो त्यही भएर। अनि thank you so much for watching this video. सबैजना लाइक सब्सक्राइब गरेर जानु होला। अनि यति भन्दै आजको भिडियो एन्ड गर्छु। अरू केही छ र मेरो भन्नलाई? केही छैन, हेरिदिनु होला, सपोर्ट सब्सक्राइब गर्न पर्यो, सब्सक्राइबर बढेको छैन। मलाई मभन्दा पछि खोलेको साथीहरूले जितिसक्यो मलाई, तपाईँहरूले सपोर्ट देखाइदिनु भएको छैन कि मलाई। त्यही हो, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, छिटोभन्दा छिटो यसरी यहाँ माथि माथि पुग्नुपर्छ ल।